अरूले काम गर्छन् या गर्दैनन् थाहा भएन, तर सुदन गुरुङले चाहिँ 100% काम गर्छ कि उसलाई बोल्न आउँदैन या गर्दैन ऊ गर्दैन भनेर धेरै मान्छेहरूले बिल्ला हानेको देखिरहेको छु होइन। अस्ति भर्खरै आफ्नो त्यो उम्मेदवारीबाट उनले जितिसकेपछि चाहिँ उनले गएर नेपाल टेलिकमलाई चाहिँ यो 5 रुपियाँ भयो भने काट्ने काम चाहिँ बन्द गरिदिनु पऱ्यो, डाटा सकेपछि अफ गरिदिनुहोस् भनेर त्यहाँ पनि सल्लाह सुझाव दिएका थिए होइन। यसरी
जब मान्छेको डेटा सिद्धिन्छ त्यो मान्छेको 5 रुपियाँ काट्ने चाहिँ काम नगरिदिनु होला।
त्यसै गरी आजै नै उनले चाहिँ नो वेस्ट टाइम भनेर चाहिँ नेपाल वायु सेवा निगमलाई चाहिँ भ्रष्टाचार विरुद्ध र यो किन्दाखेरि अथवा मर्मत गर्दाखेरि गरेको भ्रष्टाचारसहित प्रमाण लगेर उनले बुझाइसकेका छन् र उनले त्यो बुझाइसकेपछि मन्त्रालयबाट पारित भएर चाहिँ आज एउटा छानबिन समिति गठन पनि भइसकेको रहेछ क्या। एकदमै चाँडोभन्दा चाँडो उनले एक्सनहरू लिइरहेका छन् होइन। यतिको मान्छे चाहिँ अब गृहमन्त्री भएपछि चाहिँ एक्सन चाहिँ कडाइ गर्छन्, तर उनीमा बोल्न सक्ने क्षमता चाहिँ छैन, कहाँ के एन्सर दिने भन्ने कुरा चाहिँ त्यो चाहिँ छैन। तर सुदन गुरुङले चाहिँ गोर्खाका लागि र नेपालका लागि चाहिँ एकदमै राम्रो गर्छन् है। सुरु सुरुमा मलाई लाग्थ्यो यो मान्छेले के चुनाव लड्ला, यस्तो मान्छेलाई किन टिकट दिएको होला, यसले जितेर के गर्छ होला, बोल्नै आउँदैन, के बोल्ने थाहा छैन भन्ने जस्तो मलाई लाग्थ्यो होइन। नेता दुई किसिमको हुँदो रहेछन्, एउटा बोल्ने मिठो चिल्लो भाषण दिने, एउटा चाहिँ सिधै एक्सन गर्ने, कि बोल्न सोल्न नआए सिधै एक्सन गर्ने होइन। मलाई अहिले आएर चाहिँ सुदन गुरुङ एकदमै मन परिरहेको छ, राम्रो लागिरहेको छ कि खुसी लागिरहेको छ। यस्तै यस्तै भ्रष्टाचार विरुद्धको आवाज उठाउनुहोस् र भ्रष्टाचारलाई चाहिँ नेपालबाट जरासहित उखालेर फालिदिनुपर्छ।